सबैजनालाई नमस्ते नमस्कार है। मेरो न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आज पनि न्यू डे न्यू भ्लग लिएर आएको छु, हेर्नुहोला सुरुदेखि अन्तिमसम्म भन्न चाहन्छु। र म चाहिँ आजको भ्लग बनाउनुतिर भन्दा पनि म चाहिँ खासमा हस्पिटल जानेवालामा थिएँ, अनि हस्पिटल जानु पर्यो भनेर हिँडेको। म अस्ति सोताङ जाँदाखेरि बाइकमा लडेर अहिलेसम्म पनि अलिकति हातहरू पनि त्यति धेरै चलाउनु राम्रोसँग भएको छैन। अनि प्लस मेरो जहाँ ठोकिएको त्यो ठाउँमा चाहिँ अत्याधिक रूपमा चाहिँ एकदम दुखिरहेछ, निलडाम ठुलो बसिरहेछ कि, अनि त्यही भएर म चाहिँ हस्पिटल जाँदैछु। अनि दुखाइ त त्यतिको सहन सक्ने तर जस्तै कस्तो भन्नै नमिल्ने खालको छ कि, यस्तो पीडादायक नै छ होइन। त्यही नै हो। म अब नाना पनि ढिलो गर्नुभयो, म चाहिँ अब यो भ्लग सब स्टार्ट गरेर त्यसो भए अब भ्लग बनाउँदै जानु पऱ्यो भन्ने सोच भयो कि, अनि त्यही भएर भ्लग बनाउँदै जाने सोच गरेँ। अनि आज साकेला पनि छ माथि है, फापरे डाँडामा, अनि त्यहाँनिर पनि देखाउने कोसिस गर्नेछु के कस्तो हुन्छ है। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि साथ सहयोग सपोर्ट सबैले गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो, हेर्दै गर्नुहोला। ल म चाहिँ माथि हस्पिटल आइसकेको छु। हाम्रो पनि यहाँ सिलोखर्क गाउँपालिकामा हस्पिटल बनेको छ है, देख्न सक्नुहुन्छ। सेवा सुविधा चाहिँ कस्तो हुन्छ थाहा छैन है। हस्पिटल चाहिँ राम्रै बनाउनु भएको छ, यतिको हेर्नु हुने छ। सेवा सुविधा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ अब पछि हेर्नै पर्ने हुन्छ। एम्बुलेन्स बिग्रिएर यहाँनिर छ, बनाउनु भएको छैन, एउटा मात्रै छ एम्बुलेन्स। आपत पर्दाखेरि चाहिँ एम्बुलेन्स हुँदैन, सुमोतिर कुदाउनु पर्ने हुन्छ। बिग्रेर यस्तो छ। अनि म चाहिँ यो हस्पिटल आइपुगेको, यहाँनिर एकछिन पर्खिनुपर्छ तपाईँले चाहिँ भन्नुभएको छ, अनि त्यही भएर एकछिन पर्खिरहेको छु। त्यही भएर यहाँ देखाउनुलाई हस्पिटल टक्क देखाइदिएको यति। अहिलेको लागि चाहिँ यस्तो छ यहाँनिर हस्पिटल, पछिको लागि चाहिँ त्यो परको, तर कहिले बनिसक्ने यो। पानी परेर हस्पिटलबाट हिँड्नै दिएन हो पानीले, यसरी परिरहेछ पानी, पानीले हिँड्नै दिएन। फुल चाहिँ दामी दामी रोप्नु भएको रहेछ, खतरा। तर यहाँनिर पानी परेर हिँड्नु दिएन कि अरूभन्दा नि, यस्तो परिरहेछ नि पानी, गरारङ गुरुङ पनि गर्दैछ। फुल चाहिँ बब्बाल रोप्नु भएको रहेछ है। आज साकेलाको भ्लग बनाउँछु भन्दै हिँडेको, ए यस्तरी दर्के पानी परिरहेछ, अझै पनि कत्रो ठुलो पानी परिरहेछ, दिन धुमेर केही छैन देख्नु सक्ने। ए भ्लग सकाज होला जस्तो छैन है, त्यस्तो साह्रो राम्रो चाहिँ अब के कस्तो हुन्छ, भ्लगै हुने हो कि नहुने थाहा भएन, क्लियर गर्नु होला। अवस्था यस्तो छ, पानी परेको परेकै। ए भोक पनि लाग्यो, पानी परेर बिजोग बनाएर अहिले भर्खर दिन फुल्दैछ ल। यस्तो छ अवस्था दिनको, राम्रो देखिएको छ नि त अहिले त दिन चाहिँ, के गर्नु तर ढिलो भयो, आज देखाउनु पाइएन केही पनि। अब साकेला नाच्ने चाहिँ यो पर हो, अब सबै छुटिसक्यो अरे, साँझ पनि पऱ्यो, यस्तो हो समय पनि मौसम पनि बिजोग रमाइलो भयो नि त। अनि अब जाने छै जानु चाहिँ, तै पनि पानी परेपछि चाहिँ खतरा दिन खुलेछ है ल, दामी देखियो। यस्तो बब्बाहरू छ नि त, चट्ट राम्रो देखियो ल पानी परेर दिन खुलेपछि चाहिँ। म चाहिँ यहाँ टाटे खर्क भन्ने ठाउँमा आइपुगेको छु है।
दिन खुलेपछि त मेरो फोनले पनि हल्का हल्का राम्रो पो देखाउँदो रहेछ हौ। यहाँबाट चाहिँ खस्यो भने सिधै तल गएर बिसाउने हो। त घाम डुब्नु लागिसक्यो। उता हो चन्डी नाचेको चाहिँ सरी हेलमेट हजार मात्रै नत्र गालै पर्खाउनु पनि थियो नि मलाई त। साकेला भन्छु खालि चण्डी आइहाल्दो रहेछ, मुखमा चाहिँ पछाडिदिनु पनि। साकेला त खासमा उता थियो नि त आज, अनि साकेलामा चाहिँ देखाउनु पर्ला भनेर सोचेको थिएँ, भिडियो बनाउनु पर्छ भनेर चाहिँ सोचिरहेको थिएँ, तर साकेलामा जानै पाइएन, पानी पऱ्यो, सकिएन जानलाई। अब यहाँ आइपुग्यो, अब यहाँ आइपुग्दाखेरि साकेला सकिसकेछ। त्यही नै हो, आज के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। अब यता तपाईँहरू देखिहालिन्छ होइन। आज चाहिँ माथि पनि एकदम राम्रो राम्रो खुलेको छ दिनहरू चाहिँ, तर एकदम दामी देखिरहेको छ। के गर्नु, म ढिलो भयो नि त पानीले गर्दा के। तर पानी परे पनि पानी परेर नै दिन चाहिँ यतिको राम्रो भएको छ ल। यस्तो रमाइलो पो लागिरहेको छ त मलाई त, किन हौ। एकताल हिँडेर नोरङ देखाइदिउँ न त, साट्ट कुदेर कस्तो देखिँदो रहेछ त। ए कहाँ देखिँदैन रहेछ नि, ए बिचमा पुगिएछ। यहाँबाट लड्यो भने चाहिँ फेरि खाजासाजा भात पानी सबै मिल्छ। खतरा छ आज दिन चाहिँ जे भए पनि। अनि म चाहिँ अब घरतर्फ लाग्दैछु। मलाई खाने औषधि 5 दिनको मात्रै दिनुभएको छ। औषधि भन्नुपर्दा चाहिँ हस्पिटलको, अनि लाउने औषधि चाहिँ धेरै भएको छ भन्दा नि दुईवटा छ, अनि उता पनि छ घरमा पनि, प्लस 4वटा हो। लाउँदाखेरि चाहिँ कुन कुन मात्रै लाउँछु अब त्यो थाहा भएन। त्यस्तो साह्रो खासै ऊ छैन अरे भन्ने चाहिँ छ छनु चाहिँ, तर त्यस्तो हुँदाखेरि सबैलाई समस्या हुन्छ भन्ने हुन्छ बाइक चलाउनेको चाहिँ। त्यही हो समस्या, अब देखाउँछ कि बा पछि भन्ने कुरा त्यही नै हो। परको भिडियो देखाउनु पाइएन, मान्छे सबै उठिसक्यो है, के देखाउनु, त्यही पनि गएर त्यो ठाउँमा बस्ने छु, एकछिन हेर्ने छु, देखाउने छु ल। एक्लै एक्लै खासै भ्लग सब त्यस्तो राम्रो हुँदैन र क्या हो है। ए यहाँबाट त राम्रो देखिँदैन रहेछ, अलिअलि भिडभाड नाचगान त हुँदैछ क्या अरे, त्यहाँ गएर देखाउँछु ल म। ल भ्यू चाहिँ खतरा देखिन्छ ल, मान्छेहरू चाहिँ सबै गइसक्नु भएछ, धेरै जसो चाहिँ गइसक्नु भएको रहेछ होइन। खतरा भ्यू देखिन्छ, तर उता चाहिँ घामले गर्दाखेरि, घाम डुब्नु लागेकोले गर्दाखेरि राम्रो देखिँदैन। यस्तो छ, हल्का हुनुहुँदो रहेछ मान्छे। आज हिमालमा हिउँ चाहिँ खतरा परेको छ क्या, त्यही भएर जाडो भएर मैले ज्याकेट किनिरहेको। खतरा छ ल।
ल म त हेर्नु नि त, भर्खर बनाएर नानी त हो, घटाएको पनि छैन, बढाएको पनि छैन।
घटाएको होला।
कसम छैन के, गति चाहिँ मेरो घटेको छ। 26 घटेको।
मिना डाँडा
खोजेको खोजेकै अनि
झरियो के यहाँ बसेको बसेको भइहाल्यो नि,
कोही जाउँ है गुची किसी लगेर जानु परेछ।
छैन
कोही जाउँ ल, ओ सामान थन्काएर जाने,
बान्ध थन्काउनु सामान त।
ओभर छोइराख्ने अनि जाने।
अनि शनिबार लक्क फेरि होइन, मिना रमाउनु चाहिँ मेरो सामान चाहिँ शनिबार लक्क फेरि।
जाउँ न, शनिबार चाहिँ फाल्टै हुन्छ, तर ओह्रालो सामान चाहिँ थन्काइराख्ने। अनि शनिबार चाहिँ घाल्याङको ढोरी कोटिम, सानडुङ्ग्रे कोटिम, बाउन्द्रे कोटिम, तिनटा कोटिम, बिसको कोटिम जान्छ।
ए लु सामान थन्क्यो भने के त अनि ल।
अँ सामान थन्काउनु केटाको फोटो खिचेको। अब थन्काउँदै अनि जाउँ ल।
हिँडेको कान्छा, हिँडेको
भिडियो गरेको
भिडियो हो।
ल ल थामा लाउनु पर्छ है।
अँ थाहा भन्दा दिका मात्रै। लास्ट सकिएको अवस्थामा आइपुगेछ, तर बसाइ चाहिँ रमाइलो भइरहेछ यहाँ मान्छेहरूको, गजबको बसाइ छ यहाँ। मान्छे चाहिँ राम्रो चिनिँदैन, तैपनि म चाहिँ भिडियो गरेर देखाउँदैछु। घाम डुब्नु लागेकोले गर्दाखेरि उता चाहिँ देखिएन कि, यस्तो छ। घाम डुब्नु लाग्यो नि त। अब साकेला अन्तिम फेरि यहाँ पो पर त। आज चाहिँ भलाकाजी दाईको मात्रै, अस्ति फेरि दाईको, आज चाहिँ भलाकाजी दाईको। यो चाहिँ अन्तिम साकेला। ओ भलाकाजी दाजु, भलाकाजी दाजु नसकिकन भिडियो बनाएको नि। आज चाहिँ रजिन दाईको प्रस्तुति है। ल हजुरहरू भिडियो हेर्दा हेर्दै सकेको घोषणा गर्न चाहन्छु। मेरो दिमाग खराब, यस्तै यस्तै गरेर मैले कतिवटा भिडियो बिगारिसकेको छु, तपाईँहरूले थाहा पाउनुभयो होला नि। मैले हिजो बाइकमा बसेर नै त्यहाँनिर ल है आजको चाहिँ साकेला अन्तिम सकियो यहाँ हाम्रो महेश्वरीमा चाहिँ। अब चाहिँ 10 गते हुँदैछ माथि ऐसेलु खर्क गाउँपालिकामा भनेर चाहिँ मैले खासमा भिडियो बनाएको थिएँ। नेक्स्ट भिडियोमा भेटौँला भनेर चाहिँ मैले हिजो छोटकरी भिडियो बनाएको र नेक्स्ट भिडियोमा भेटौँला भनेर चाहिँ मैले चाहिँ खासमा बनाएको थिएँ होइन, अन्तिम भिडियो बनाएको थिएँ। त्यो चाहिँ मैले क्लिकै नगरिकन गरेको छु कि, यसो हेरेर बोलेको मात्रै रहेछ, भिडियो रेकर्डै नगरेको रहेछ कि। यसरी मैले धेरैवटा बिगारिसकेको छु भिडियो। ल त्यही नै हो। अब चाहिँ 10 गते चाहिँ ठक्क माथि ऐसेलु खर्क गएर हामी भिडियो बनाउनेवालामा छौँ खतरा। अनि त्यतिन्जेलको सम्मको लागि चाहिँ म बिदा चाहन्छु है। अब भिडियो चाहिँ शनिबार बनाउँछु मैले, अनि आउनु चाहिँ आइतबार मात्रै आउँछ।
आइतबार बेलुका प्रतीक्षा गर्नुहोला। त्यो दिन चाहिँ म यस्तो बब्बाल बनाउँछु नि भिडियोमा, कसम दामी बनाउने मन चाहिँ छैन, तर के कस्तो हुन्छ बनाउनु चाहिँ म खतरा बनाउने कोसिस गर्ने हो। हेर्नु चाहिँ नभुल्नु होला, नयाँ हुनुहुन्छ भने सपोर्ट गर्दै गर्नु होला होइन। म नेक्स्ट भिडियो चाहिँ साकेलाकै आउँछ, साकेलाको चाहिँ, तर कस्तो खतरा बनाउने योजना बनाइरहेको छु, के कस्तो हुन्छ त हेरौँ, नेक्स्ट भिडियोमा भेटौँ ल।